रोडदेखि घरसम्मको भिडियो मैले पुरा बनाएको छु र बाटो कस्तो छ र घरसम्मै पुग्दासम्म कतिको समस्या छ भनेर जुन भिडियो तपाईहरुले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
भन्दैन गाइजहरू हामी होइन।
र साथसाथै यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
यो चाहिँ दाउरा अलिकति भएन है मलाई
हेलो साथीहरू, अब चाहिँ हामी रोडमा हिँडिरहेको छौँ। यो भनेको जुन हाम्रो गाउँमा रहेको रोड र हामी अब रोडदेखि घरतिरसम्म जान्छौँ र बाटो कस्तो छ के छ र राम्रोसँग हेर्नु होला है।
होइन गाइजहरू, त्यही भएर हामी चाहिँ केही पनि
बाइक चाहिँ सजिलै पुग्ने बाटो छ र यहाँबाट बायाँतिर जानुपर्छ।
नमान्ने तरिका समात्यौ
अब चाहिँ जुन बाटो ठिकै छ, हेर्न सक्नुहुन्छ। अब यो बाटो हुँदै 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 घरसम्म पुग्नको लागि दुईजना छौँ र म पछाडि भान्जा पनि बसेको छ है बाइकमा चाहिँ।
ठिकै तरिकाले गाइजहरू। कसको तिम्रो?
म भान्जा र केही सामानहरू सँगै लगेर हामी चाहिँ हिँड्दैछौँ। अब कहाँसम्म जान सक्छौँ त र राम्रो कतिको छ यो पनि राम्रोसँग हेर्नु है त।
गाइजहरू अब यो चाहिँ उकालो बाटो है, गाउँतिरको उकालो बाटो यस्तै हो होइन। अलिअलि हल्का हल्का रमाइलो त भइहाल्छ नि। ए मजाले नतान्ने आउनु हुँदैन
धेरै उकालो भनेको अलि यो ठाउँमा हो है, तर त्यति खासै उकालो त छैन।
गाइजहरू।
अब चाहिँ सजिलै सजिलै हामी चाहिँ डाँखला पुग्यौँ है। यो चाहिँ डाँखला र डाँखला हुँदै पनि माथि जानुपर्छ, गाउँमा सबैभन्दा माथि जानुपर्छ है। अब चाहिँ अगाडि अगाडि जुन धुपीहरू पनि पुग्यो। अब धुपीहरू हुँदै पनि अझै अगाडि जानु पर्यो, त्यसको लागि चाहिँ अझै हिँड्छौँ है हामीहरू चाहिँ।
ठिकै तरिकाले गाइजहरू, ठिकै तरिकाले आइरहेका छौँ हामी चाहिँ।
थोरै थोरै बाटो चाहिँ अलि बिग्रिनु लागेको जस्तो छ है, केही छैन, सामान्य हो यस्तो चाहिँ।
केही नै मान्दैन गाइजहरू हामी होइन। ए मजाले दुईमा तान्छ गाइजहरू,
कानेबारी पुग्यो है साथीहरू चाहिँ, कानेबारी हुँदै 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 अब जुन हाम्रो धारा पुग्यो है। अब चाहिँ
दे भन्छ
यहाँबाट चाहिँ धेरै गाह्रो भएर चाहिँ भान्जालाई झराएर म चाहिँ एक्लै हिँड्दैछु है।
ठाडो ठाडो
यो चाहिँ अलि धेरै उकालो अलि भएर चाहिँ म एक्लै हिँड्नुपर्ने अवस्था हुन्छ यस्तोमा चाहिँ। अब चाहिँ घर पुग्नै लागिसकेको छौँ है, यो भने नजिकै नजिकै आइसकेको छौँ हामी चाहिँ।
अलि अप्ठ्यारो बाटो हो कि गाइजहरू, यतातिर चाहिँ अप्ठ्यारो भएर हो गाइजहरू।
यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट गर्नुहोला र सेयर, सब्सक्राइब पनि गर्नुहोला।
यो चाहिँ दाउरा अलिकति भएन है, मलाई शङ्का लागिसकेको छैन।
र यस्तै यस्तै भिडियोहरू आइरहेको हुन्छ युट्युबमा। र गाउँ घर तिरको भिडियोहरू हेरेर कस्तो लाग्यो जानकारी चाहिँ दिनुहोला है त। आज चाहिँ भान्जा र मेरो भिडियो है, यो चाहिँ दामी दामी। यहाँबाट चाहिँ अलिक बाटो धेरै साँघुरो भएर सिसा नै बेड्नुपर्ने अवस्था हुन्छ कि, यस्तो साँघुरो बाटो भएर त्यो गर्नुपर्ने हुन्छ। सानो साँघुरो छ नि त बाटो, त्यसैले। अब चाहिँ यो चाहिँ हाम्रो घर है। अब चाहिँ घरमा पुगेको अवस्था र म चाहिँ घरमा फाइनल्ली पुगेँ। रोड
अब चाहिँ ट्याक्कै लाएर घरमा पुगेको अवस्था छ होइन, ट्याक्कै लाएर घरमा पुग्यो।